आजको डेट चाहिँ 26 December 2024। अनि मेरो बुढीलाई चाहिँ हल्का व्यथा लागेर चाहिँ अब हामी इमर्जेन्सीमा छौँ। अब आज हेरौँ के हुन्छ, भयो भने आजै हाम्रो बेबी हुनेवाला छ। बुढी एकदमै सिकिस्त अवस्थामा हुनुहुन्छ यहाँनिर। अब त्यही हो, भरेसम्म के हुन्छ, अब भरे नत्र भोलिसम्ममा चाहिँ हाम्रो हुन्छ बेबी। एकदमै रिसालु अवस्थामा छ, गाह्रो छ। अहिले चाहिँ म मेरो वाइफलाई चाहिँ भित्र राखेर होइन, भित्र बेडमा छ ऊ चाहिँ, डक्टरले चेकिङ गर्दैछ, चेक हुँदैछ उसको। अनि अब एन्ट्री भएको छ, अब के भन्छ जे होस् अब भित्र हाल्नुपर्छ होला उसलाई। अनि अब हाम्रो चाहिँ लगभग केही क्षणमा चाहिँ, केही समयपछि चाहिँ सुरु हुन्छ होला जस्तो लागिरहेछ। त्यही भएर मैले चाहिँ वाइफलाई भित्र छोडाएको छु, म चाहिँ अहिले यहाँ बाहिर वेटिङमा पठाएको छ, यहाँ बाहिर बस्नु भनेर पठाएको छ। अब हेरौँ है, अझै टाइम लाग्छ होला एकछिनमा, त्यही हो। चाहिने दबाईहरू चाहिँ अहिले सबै ल्याइसकेको छ। अहिले चाहिँ ठ्याक्क बिहानको 9:15 भयो। अनि अब चाहिँ मेरो वाइफको चाहिँ जस लेबर रुममा लगेको छ अहिले चाहिँ। र आज चाहिँ कस्तो भयो भने जस अर्ली मर्निङमै हामी पनि आइयो भनौँ न, कति बजीतिर 6-7 बजीतिर चाहिँ हामी हस्पिटलतिर आयौँ। अनि आएपछि अनि डक्टरहरूले यसो चेकसेक गर्यो। अनि चेकसेक गरिसकेपछि चाहिँ एकछिन बसेर चाहिँ 9:15मा चाहिँ ठ्याक्क लेबर रुममा हाल्यो हो मेरो वाइफलाई। अनि जस अहिले चाहिँ पर्खिरहेको छु, वेटिङमै छ होइन। अब के हुन्छ, कति टाइम लाग्छ, अब हेर्दै जाउँ होइन। ल लगभग अहिले चाहिँ 10:30 भइसक्यो। 10:30मा चाहिँ ल बच्चा भइसक्यो भन्ने खबर चाहिँ आयो। अब हामीले कपडाहरू चाहिँ भित्र दिएका छौँ। अब छोरा भयो छोरी भयो चाहिँ अब एकछिनमा भन्छ है। ल बच्चा चाहिँ भइसकेछ फाइनली 10:30। के भन्नु,
मेरो ठुलो अपेक्षा चाहिँ भतिजी नै हो। हेरौँ अब अहिलेसम्म सरप्राइज आउने होला। सब नआउनु। ल ल
बच्चा भइसक्यो। ल ल अब एकछिनमा छोरा छोरी हो एकछिनमा निक्लिन्छ है। हामी यहाँ दुईजना दाजुभाइ पर्खिरहेको छौँ। एकदमै छिटो भयो, 9:15तिर छिराएको, उयोमा भइसक्यो। 9:15तिर छिराएको, 10:30मा त लगभग कति भयो, 1 घन्टा 15 मिनट जस्तोमा चाहिँ है भइसकेछ। चाँडै भयो जे होस्। बच्चा निस्किँदैछ अब आवाज आउँदैछ, किनभने अरू छिराएको छैन नि त, मेरो वाइफ मात्रै छ, एकजना मात्रै छ। अनि बच्चा चाहिँ हाम्रै हो 100% है। अब एकछिनमा देखाउँछु फेरि बच्चा। ल बच्चा भइसकेपछि चाहिँ अब हामीले सुत्केरीको लागि चाहिँ थोरै होइन सुपहरू चाहिँ भित्र लगिदिएको छु, दिएको छ। अहिले एकछिनमा निकाल्छ होला, अब अलिकति टाइम लाग्छ होइन। अनि छोराछोरी चाहिँ के हो अहिले नभन्ने रहेछ होइन, त्यही पनि ठिकै छ। अहिले एकछिनमा म चाहिँ चिया हानिरहेको छु अहिले। अब बिहानदेखि खानु पनि केही खाएको छैन हुन त होइन, अब खुसीले केही पनि खानु पनि मन लागेको छैन एक त। अनि अब अहिले चाहिँ यसो चिया खानु पऱ्यो भनेर अब अलिक टाइम त लाग्छ निकाल्नलाई, त्यही भएर वेटिङमा बसिरहेको छु। दबाई चाहिँ चाहिने रहेछ। अनि अब म चाहिँ चिया खाँदैछु। ल चियर्स। अब नयाँ बेबी हेर्नको लागि चाहिँ म चाहिँ एकदम एक्साइटेड छु है, कति बेला निकाल्छ बाहिर यहाँनिर, कति बेला निकाल्छ भनेर नयाँ बेबीको लागि वेटिङमा छु। I'm waiting.
ल, सपना राईको बच्चा आयो है।
भयो
ल
ए छोरो छोरो अरे
बच्चा आएको। ल देवान राईको छोरा आएछ है।
छोरा ल छोरै भिडियोमा चाहिँ यति मात्रै गर्नु।
ल टाढोबाट लाइट छैन नि, लाइट लाउनु हुँदैन है।
ल फाइनली छोरो भयो, छोरो भयो।
ल है देवान, ल बधाई छ अब भाइ बुहारीलाई, फेरि अब दोस्रो पुत्र लाभ भएकोमा बधाई शुभकामना।
हस्
ल छोरो पनि आज यो धरतीमा पाइला टेक्यो।
हाम्रो छोरो ल इसारा राई बन्त इसारा राई है।
ल।
अब चाहिँ मेरो छोरा हातमा लागिसकेको छ। मेरो छोरा ढ्यान्टाऱ्यान छोरा यहाँ हुनुहुन्छ है। है छोरा, छोरा होइन, बाबासँग भेट भयो होइन अब। ल ल अब म भिडियो चाहिँ यहाँनिर एन्ड गर्छु है। अब यही थियो अब हाम्रो जर्नीको, र यो चाहिँ छोटो मिठो भिडियो बनाएको छु। आशा छ तपाईँहरू सबैलाई मनपर्छ होला भनेर। त्यही हो, अब फेरि हामी अर्को भिडियोमा भेट्छौँ। अब आउँछ नयाँ मान्छेको भिडियोहरू पनि हो कि है, त्यति हो। ल त है, फेरि अर्को भिडियोमा भेटौँ ल। हस् त ल, बाई बाई।